योगदान पुर्याएर सेवा सङ्गति गर्दै गर्नुभएको कारण आज उहाँको परिवारमा हामीले यसरी मण्डली परिवार मिलेर सेवा सङ्गति गर्ने अवसर मौका हामीले पायौँ र यो घरले पनि पायो। हामी धन्यवाद हुनुपर्छ। हाम्रो भाइ रहन्थे आफ्नो ड्युटी आफ्नो नोकरीबाट धन्यवाद। कति राम्रो सङ्गति, घरमा घरेलु सङ्गति भइरहेको बेला आज यस्तो समय छ। अब हामी संसारभरि जहाँसुकै छरिएर बसे पनि घरेलु सङ्गतिमा होस् अथवा जुनसुकै अवस्थामा हामी एकै ठाउँमा जोडिन पाउँछौँ। यो पनि प्रभुको दया नै हो। त्यो कारणले गर्दा तपाईँ हामी आज फेरि पनि यहाँनिर सङ्गति गर्नु आइरहँदा, हामी बसिरहँदाखेरि हामीलाई प्रभुले स्तुति दिनुभयो। हामीहरूले गायौँ साँचो मुक्ति साँचो शान्ति, साँचो मुक्ति र साँचो शान्ति संसारको मान्छेलाई सबैले नै चाहिएको छ, सबैले नै खोजिरहेको छ। तर साँचो मुक्ति र साँचो शान्ति कसले दिन्छ भन्ने त्यो चाहिँ उहाँहरूको अझै पनि समाजमा पसेको छैन। त्यसकारण प्रभु येशू मसीहले ठुलो ठुलो विद्वानहरूलाई, ठुलो ठुलो महानताहरूलाई चुन्नु भएन। तपाईँ हामी जस्तो अज्ञानी मूर्खहरूलाई नै चुन्नु भएर उहाँले दिनु चाहनु भएको उद्धार अनि मुक्ति दिनुभएको छ। भन्दाखेरि सबैजना त्यस्तो छैन। कोही कोही ठाउँमा चाहिँ प्रभुले फेरि पनि यस्तो पनि चाहिन्छ भनेर ठुलो ठुलो विद्वानहरूलाई पनि चुन्नु भएको छ। त्यो चाहिँ अलिक समझ भएकोहरूलाई फाटाफुट्टा फाटाफुट्टा तानेर निकाल्नु भएको छ प्रभुले। कुनै दिनमा यस्तो पनि चाहिन्छ भनेर मूर्खलाई पनि ल्याउनु भएको छ, विद्वानलाई पनि ल्याउनु भएको छ फाटाफुट्टा तानेर। तर अधिकांश तपाईँ र मलाई चाहिँ सर्वसाधारण सबैलाई नै ल्याउनु भएको छ। त्यसकारण हामीले यो सङ्गति गर्न पाएका छौँ। हामीले यो सङ्गति गरिरहँदाखेरि कति कुराको हामीलाई उतार चढाव हुन्छ, वैरभावहरू निक्लिन्छ, फुलदुलीहरू हालिदिन्छ, धमाउने आत्माहरू बेला बेला आएर झस्काइदिन्छ, झकझकाइदिन्छ। हामी धेरै होसियार बस्नुपर्छ यो समय, एकदम सचेत। यो संसारको मान्छेलाई थाहा हुँदैन यो कुरा, तर विश्वासीलाई मात्रै यो कुरा थाहा हुन्छ। संसारमा रमझम छ, मौज मस्ती छ, सबै थोक छ। जुनै धर्ममा हेर्नुपर्छ उनीहरूलाई उद्धार अनि मुक्तिको उनीहरूलाई केही सूचनै थाहा छैन। उद्धार क्या हो, मुक्ति क्या हो, संसार कसरी अन्त्य हुन्छ, संसारमा के भइरहेको छ, त्यो पनि उनीहरूलाई अन्यलमै छ। आफैले गरेको धर्म कर्मले पनि उनीहरूलाई मैले के गर्दैछु र म कहाँ जाँदैछु भन्ने उनीहरूलाई स्पष्टै छैन। उनीहरूलाई त्यो तरिकै थाहा छैन र त्यो उनीहरूको गन्तव्य नै थाहा छैन, भनौँ एजेन्डा नै थाहा छैन। कुन एजेन्डा हो उनीहरूलाई त्यो एजेन्डै थाहा छैन। हामी पनि त्यस्तै अवस्थामा थियौँ। बिहान र बेलुका उठेर हामी त्यसलाई फुल चढायौँ किन ढोग्यौँ त्यो पनि हामीलाई थाहा थिएन। त्यस्तै त थियौँ नि हामी संसार। अहिले संसार त्यस्तै छ। तर विश्वासी जीवन चाहिँ विश्वासमा प्रभुमा आएपछि चाहिँ हामीले एजेन्डा पायौँ, निश्चयता पायौँ, गन्तव्य पायौँ, हाम्रो आँखा खुल्यो। 10वटा इन्द्रिय हुन्छ भन्छ नि, 10वटा इन्द्रियको आँखा खुल्यो हाम्रो, 10वटा इन्द्रिय खुल्यो। मान्छेको 10 इन्द्रिय हुन्छ भन्छ। 10 इन्द्रिय भनेको के हो भन्दा 10वटा आँखा हो। 10वटा आँखा खुलेको छ हाम्रो। यस कारणले गर्दा हामीलाई सबै थाहा भयो, अहिले जम्मै थाहा छ हामीलाई।
संसारमा भइराखेको कुरा पनि थाहा छ, पछि हुनु आउने कुरा पनि थाहा छ, अनि उहिले उहिले भएको कुराहरू पनि थाहा छ, पछि यस्तो हुन्छ त्यो कुरा पनि हामीलाई थाहा छ। तर त्यो कुरा अरूलाई थाहा हुँदैन, संसारको मान्छेलाई। किन थाहा हुँदैन भने उनीहरू परमेश्वरको छोराछोरी भइसकेको छैन। तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी भयौँ, अनि आफ्नो बाउले त हामीलाई सबै बताएको छ नि त। यसरी नलुकाइकन राखेर भन्ने त बाबुआमा मात्रै हुन्छ नि, होसियार गराउने, सचेत गराउने बाबुआमा मात्रै हुन्छ। हामी पनि हाम्रो छोराछोरीलाई होसियार गराउँछौँ नि, बा बिग्रिहाल्छ कि, बा नासिहाल्छ कि, बा कतै केही गइहाल्छ कि, केही भइहाल्छ कि भनेर सचेत गराउँछौँ नि। त्यस्तो सचेत गराउने चाहिँ हाम्रो पिता परमेश्वर प्रभु यीशु मसीह सृष्टिकर्ता, जसले सृष्टि गर्यो उहाँ नै हामीलाई सजग गराउने र हामीहरूले सबै कुरा थाहा पाएका छौँ। यस कारणले हामीलाई वचनले भन्छ, यूहन्ना सुसमाचार यूहन्ना 8:12 पढिदिनुहोस् त, जसले भेटाउनुहुन्छ मजाले।
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ।
बोल्नुभयो, संसारको ज्योति म नै हुँ,
जसले मलाई पछ्याउँछ
जसले मलाई पछ्याउँछ
ऊ अन्धकारमा हिँड्ने छैन,
ऊ अन्धकारमा हिँड्ने छैन।
तर जीवनको ज्योति पाउनेछ।
यसकारण हामी अन्धकारबाट चाहिँ अब जीवनको ज्योतिमा आइसकेका छौँ। जीवनको ज्योतिमा आएको मान्छे चाहिँ सबै हामीहरूले बुझेका छौँ। जसले जसले जीवनको ज्योति पायौँ हामीहरूले सबैले बुझ्यौँ संसार के हो, अन्धकार के हो। त्यस कारणले गर्दा हामीले जीवनको ज्योति पाएको कारणले गर्दा हामी सबै कुरा बुझेका छौँ र थाहा पनि पाएका छौँ। सबै कुरा हामीलाई थाहा छ। अब हामी यता कलसीको पुस्तकमा एउटा वचन पढौँ ल, फेरि पनि कलसी 2 को नि फेरि 8 पद पढौँ त।
होसियार हो, नत्र कसैले तत्त्व ज्ञान
होसियार हो, नत्र कसैले तत्त्व ज्ञान
र व्यर्थका धोकाद्वारा
व्यर्थका धोकाद्वारा
तिमीहरूलाई शिकार बनाउला।
शिकार बनाउला।
ती कुराहरू मानिसका रीतिथिति र
मानिसका रीतिथिति र
संसारका प्राथमिक शिक्षा अनुसार छन्,
प्राथमिक संसारका शिक्षा प्राथमिक शिक्षा अनुसार छन्, तर
तर ख्रीष्ट अनुसार छैनन्।
ख्रीष्ट अनुसार छैन। प्रार्थना गरौँ। धन्यवाद छ सृष्टिकर्ता प्रभु यीशु मसीह, तपाईँको चरण कमलमा हामीले दुर्बल कमजोर भए तापनि प्रार्थना गर्दै निवेदन टक्राउँदै आएको कारण आज भाइ रमेशको घरमा प्रभुजी यो घरेलु सङ्गति ठहराइदिनु भयो। हामी जे जतिजना तपाईँले ल्याइदिनु भयो यो घरको घरेलु सङ्गतिमा भाग लिनका लागि उपस्थित गराउनु भयो। हाम्रो आफ्नै व्यस्ततामा रहे तापनि सबै त्यो व्यस्ततालाई छोडिकन प्रभुजी यो घरको हाम्रो भाइ रमेशको परिवारमा यसरी सङ्गति गर्नका लागि तपाईँ आउनुभयो अनि तपाईँलाई हेर्दै तपाईँको पाइलामा टेक्दै हामी पनि आयौँ प्रभुजी। यस कारणले गर्दा आज यो घरले उद्धार पाएको छ, मुक्ति पाएको छ, शान्ति पाएको छ, आनन्द पाएको छ। यसै कारण हामी तपाईँका लोक छोराछोरीहरू जे जस्तै अवस्थामा भए पनि प्रभुजी आज यो घरेलु सङ्गतिमा उपस्थित भयौँ। पहिलो स्तुति दोस्रो स्तुतिबाट हामीलाई प्रफुल्लित गराउनु भयो। अब फेरि पनि प्रभुजी हामीलाई वचन देखाउनु भएको छ। प्रभुजी तपाईँले भन्नुभएको वचन यूहन्ना 8:12 पढेका छौँ, कलसी 1:8 पनि पढेका छौँ। प्रभु यो वचनको गहिरो गुप्त रहस्य त हामी बुझ्दैनौँ, किनभने हाम्रो समझ सानो छ। यस कारणले गर्दा हामी दुर्बल छौँ। तर जति हामी बुझ्छौँ त्यति बुझाउनुहोस्। म दुर्बल, कमजोर, म अयोग्य भए पनि तपाईँको पवित्र जनको अगाडि उभिएर यो वचन खोलेको छु। कहाँ यो वचन खोल्ने लायक त छु र, तर पनि हजुरले दिनुभयो। खोलेर हामी सबैले पढ्यौँ। प्रभुजी, यो पढेका मात्रै छौँ, हामीलाई केही पनि थाहा छैन। यस कारणले गर्दा प्रभु हजुरले नै यो वचनको प्रकाश गर्नुहोस् र हजुरले नै यो वचनको रहस्य खोलिदिनुहोस्। हामी एकदम दुर्बल छौँ। अन्धकारका शक्ति धेरै जुलमुल्याएर आएको छ यो समयमा। ती सबै शक्तिलाई तपाईँले वशमा राखिदिनुहोस् र आजको हाम्रो यो घरेलु सङ्गतिको हाम्रो सबै सेवाकाईलाई सम्पूर्ण रूपले हामीले ठिक समयमा विसर्जन गर्न सकौँ। प्रार्थना बिन्तीमा येशूको नाउँमा स्वर्गीय पिता सुनिग्रहण गरिदिनुहोस्। यहाँनिर वचनले हामीलाई भनिरहँदाखेरि हामीपट्टि नै फर्केर अहिले नै प्रभुले भन्नुभएको कुरा हो कि थपक्कै यहीँ नै बसेर हामीपट्टि फर्केर भन्नुभएको हो कि जस्तो वचन छ। फेरि पढिदिनुहोस् त 8:12, 8:12लाई।
होसियार हो।
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ।
बोल्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन,
जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
जीवनको ज्योति पाउनेछ। हामीपट्टि थपक्कै उहाँले फर्केर भन्नुभएको वचन हो यो। यसकारण उहाँलाई पछ्याउँदै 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 हिँड्ने मान्छे हामी चाहिँ जीवनको ज्योति पाएको कारण हाम्रो अगाडि अगाडि जीवनको ज्योति छ। संसारमा यस्तो जीवनको ज्योति कहीँ पनि छैन। संसारको मान्छेले पाएको पनि छैन जीवनको ज्योति। मैले एकचोटि सुनेको थिएँ प्रभुको दासहरूले भनेको कुरा, एउटा 18 वर्षको छोरी मान्छे, अविवाहित छोरी मान्छे, जुन भनौँ एउटा दुईजना बाबुआमाको एउटा मात्रै छोरी, अनि ती दुईजना बाबुआमा पनि विश्वासी, अनि त्यो छोरी पनि विश्वासी। अनि केही समयपछि त त्यो बाबुआमालाई नै प्रभुले उठाएर लानुभएछ। अनि छोरी मात्रै एक्लै घरमा बसेछ। अनि छोरी मात्रै एक्लै बसेछ, सानो माटोको घर थियो अरे। अनि त्यतिखेरको समयमा अहिले जस्तो बिजुली बत्ती होइन, बत्ती बालेर बस्ने चलन। अनि बत्ती बालेर प्रार्थना गर्नु घुँडामा बस्थ्यो अरे त्यो 18 वर्षको नानी छोरी मान्छे। अब मेरो घरमा कोही पनि छैन प्रभु, मेरो जन्म दिने बाबुआमाले छोडेर गयो, म पढ्दैछु, अब मलाई कसले पढाउनु, अब म के खानु, बाबुआमाले मलाई पाल्थ्यो, बाबुआमाले मलाई स्याहार गरेको थियो, मेरो उमेर पनि त्यति ठुलो भएको छैन, यही बेलामा आमा र बाउले नै मलाई छोडेर गयो यो संसारदेखि, म के गरेर बाँच्नु यो संसारमा, म कसरी गरेर मेरो जीवनको अगाडि बढाउनु मेरो जीवनलाई भनेर प्रार्थना गर्दै रुँदै रुँदै प्रार्थना गर्दै थियो अरे। प्रार्थना गर्दै थियो। अब कति बेरसम्म रुँदै, अब एक्लै भएको, आमा बाउको शोक पुस्दै, अनि त प्रार्थना गर्दै बसेको त एकछिन आँखा खोल्दा त यो अहिले हामीले बोल बाल्छौँ नि त्यस्तै एक्लै छु डराउँछ भनेर तपाईँले यस्तो मलाई ज्योति दिनुभयो होला म भनेर फेरि धन्यवाद चढाएर अनि सुते अरे। ऊ सुतुन्जेल त्यो ज्योति हराएन अरे क्या। ज्योतिले एकदम उज्यालो बनाइराखेको अरे, अहिलेको बलेको जस्तो बलिराख्यो अरे। अनि त्यसो गर्दै त्यसरी हो त्यो। अनि उसको बाबुआमालाई पनि बिर्सेर त्यतिखेर प्रभुलाई मात्रै उसले एक कोरेर सम्झिन थाल्यो अरे। मेरो बाबुआमाले छोडेर गए पनि प्रभु मेरो साथमा रहेछ, म अब डराउँदिनँ, मेरो प्रभु मसँग साथमा रहेछ भनेर उसले एकदम ढाडस पायो अरे। अनि एक दिन त स्कुलमा गएको अरे, उसलाई देखेर सबै साथीहरूले पक्रिएर रुयो अरे। अनि तिमीहरू किन मलाई पक्रेर रुन्छौ साथीहरू भनेर भन्दा, तिमी घरमा कोसँग बस्छौ एक्लै, तिमीलाई डर लाग्दैन, कोसँग बस्छौ, अनि तिम्रो माया लागेर हामी त रुएको नि, हाम्रो त बाउ छ, आमा छ, दाजु छ, दिदी छ, सबै हामी बस्छौँ, तिमी घरमा एक्लै कोसँग बस्छौ अनि के खान्छौ भनेर रुएको नि माया लागेर। मेरो पनि छ घरमा सबैजना छ, मेरो बाबुआमा भन्दा नि ठुलो मेरो प्रभु छ भएर भन्यो। कस्तो छ तिम्रो प्रभु? मलाई डराउँछ होला भनेर राति मलाई ज्योति दिनुहुन्छ मेरो प्रभुले, मेरो प्रभु छ त मसँग, म डराउँदिनँ त। होइन हाम्रोतिर आएर बस भने म बस्दिनँ, मेरो घरमा प्रभु हुनुहुन्छ, प्रभुलाई छोडेर म अर्का घरमा बस्न जाँदिनँ। अनि त एक दिन त उसको साथीहरू हेर्न आएछ अरे, उसको घरमा प्रभु छ अरे, त्यो उसको प्रभु कस्तो छ हेर्नु जाउँ न, राति प्रभुसँग बस्छ अरे, कस्तो चाहिँ रहेछ उसको प्रभु हेर्नु जाउँ भनेर साथीहरू हिँडेर राति आएर दैलोको कुनाबाट यस्तो चेपबाट यसो हेरेको अरे, नबोलिकन ऊ घुँडामा बसेर प्रार्थना गरिरहेको छ। नभन्दै यसो हेरेको अरे त उसको वरिपरि 10-12 जना घुँडामा बसिरहेछ अरे, उसको वरिपरि 10-12 जना घुँडामा बसिरहेछ अरे। साँच्ची नै यत्रो ज्योति आएर त्यो कोठा, उसको कोठा चम्किरहेको छ अरे। ए यो विश्वासी हो, उसको सङ्गति आउँदो रहेछ, राति उसलाई सङ्गति दिने, उसको सङ्गति आउँदो रहेछ। यसो हेरेको छोरा मान्छे पनि छ अरे, छोरी मान्छे पनि छ अरे, ऊ जस्तो जस्तैहरू पनि छ अरे, कोठाभरि छ अरे। अनि त्यहाँबाट त उसले प्रार्थना गरिसक्यो, आमेन भन्दा त आमेन भनेर सबैले भरे। अनि त्यहाँबाट उसको प्रार्थना गरिसके, अब ल बोलाइराखेर त जाउँ न त भनेर ढोका खोल त भन्यो अरे। को हो, म राति आउँदा ढोका खोल्दिनँ भनेर। म तिम्रो साथी हौ, म फलाना, हामी आएको छौँ तिमीलाई हेर्नु भनेर। ए हो भनेर अनि ढोका खोलेको 10-12 जना अघि उसलाई उसँग आमेन गर्ने मान्छे थियो, त्यहाँ पस्दा त ऊ एक्लै रहेछ अरे। खोइ तिम्रो साथी भने, छैन है मेरो साथी। अनि अघि यहाँ तिमी घुँडामा बसेर बरबराइरहँदाखेरि यहाँ 10-12 जना थियो त वरिपरि तिम्रो छेउमा, त्यो त स्वर्गदूतहरू हो नि त, मलाई सङ्गति दिन आउनु भएको, उनीहरू त गइहाल्नु भयो नि, कहाँबाट गयो, ढोकाबाट गएको त देखौँ न त भनेर। उहाँ त ढोका चाहिँदैन उनीहरूलाई त, त्यो त मेरो प्रभु हो, प्रभुलाई ढोका पनि चाहिँदैन, दैलो पनि चाहिँदैन, म एक्लै छु भनेर सङ्गति दिन आएको। त्यही त, अनि उज्यालो थियो, तिमी बरबराइरहँदा घोडामा बसेर उज्यालो थियो, अनि तिमीले के भनेको नि, अनि गरेर सबैले एकैचोटि भन्यो। अनि त्यस पछाडि त मान्छे थुप्रो रहेछ भन्यो, हामी यहाँ बाहिर बसेको अनि तिमीलाई बोलाइराखेर जाउँ भनेर ढोका ढकढकाएको नि, अहिले त खोइ अनि छैन त त्यो लाइट पनि भनेर भन्यो। अनि त्यहाँ त त्यो त मलाई डराउनु हुन्छ भनेर, डराउँछ भनेर प्रभुले दिएको लाइट हो नि त। तिमीहरू त देख्दौ न त्यस्तो त, म मात्रै देख्छु, तिमीहरू त देख्दौ। त्यस्तो देख्नका लागि म जस्तो हुनुपर्छ। उसको बाउ र आमाले मर्ने बेलामा, छोरी अब तेरो आमा पनि मरेर गयो, अब म पनि जाँदैछु, अब प्रभुको घरमा तिमी र म भोलि पर्सि आमासँग प्रभुको घरमा भेट हुनुपर्छ, तिमीले कहिले प्रभुलाई नछोड्नु ल। जस्तै दुःख आए यो गाउँकै मान्छेले कुटे पनि यो गाउँले घुँडामा बसेर प्रार्थना गर्थ्यो अरे। अनि उसलाई त्यसरी प्रार्थना गर्दा ज्योति आउँथ्यो अरे उसको छेउमा स्वर्ग दूतहरू आउँथ्यो अरे। यसकारण आज पनि यो घरमा नि हामी सबै आएको पनि त्यस्तो रहस्य छ। हामी एकजना रमेश भाइले प्रार्थना गर्यो, हामी सबैले आमेन भन्यौँ, हाम्रो बडाले प्रार्थना गर्नुभयो, सबैले आमेन भन्यौँ। त्यस्तो रहस्य छ यसभित्र। किन हामी यति सानो भेला भयौँ भन्दा यो घरको यतिखेर जीवनको ज्योति घरिघरि निभाइदिनु खोज्छ है। तपाईँ र मेरो जीवनको ज्योति निम्नु खोज्छ नि। हुरी बतास आएर घरिघरि त निभो। ओ बङ्गलादेशमा भयो त्यस्तै, अहिले नेपाल अब इन्डियामा पनि सुरु गर्दैछ। अब यस्तो समयहरू एकदम अन्तिम अन्तिम आइरहेको छ। त्यस कारणले यो समयमा चाहिँ हामीलाई के भन्दैछ फेरि पढिदिनुहोस् त। होसियार बस भन्दैछ होइन?
होसियार हौ, नत्र कसैले तत्त्व ज्ञान र व्यर्थको धोकाद्वारा
होसियार हौ, तत्त्व ज्ञान र व्यर्थको धोकाद्वारा
तिमीहरूलाई शिकार बनाउला।
शिकार बनाउला। हामीलाई त्यस्तो बनाउने कुराहरू कति आइरहेको छ है यो समयमा, कति आइरहेको छ। हामी धेरै होसियारी बस्नुपर्ने छ नि विश्वासी जीवन लिएर, जीवनको ज्योति पाएर प्रभु यीशु मसीहको चेला भएर हामीले धेरै होसियारी। हिजो अस्ति भर्खरै मात्रैको कुरा हो, झापा जिल्लाको चाहिँ यो बुद्ध छ भनेर एउटा कोरियन मिसनले पत्ता लगाएर यहाँ कार्यक्रम गर्न आँटेको थियो। यहाँ कार्यक्रम गर्न आँटेको थियो। ती झुट्टा शिक्षाहरूले यति साह्रो मान्छेलाई यतिखेर भ्रममा बनाउँदैछ कि यहाँ कार्यक्रम गर्न आँटेको थियो। अनि पुरै उनीहरूले उयो सिफारिसहरू ल्याएर बुद्ध शान्ति झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिकामा चाहिँ धेरै क्रिस्चियनहरू छ अरे, त्यहाँ निकै ठुलो कार्यक्रम राख्न आँटेको थियो। तर त्यतिकै आदेश बेगर त त्यो कार्यक्रम राख्नु पाइँदैन। अनि यहाँ झापा जिल्लाको सबै हाम्रो बुद्ध शान्तिको शान्तिमा सबैलाई उयो गरेको थियो। अनि तपाईँ के भन्नुहुन्छ भन्दै थियो। मैले ती झुटा शिक्षाहरू त भित्रिन दिनु हुँदैन है, परै खेद्नुपर्छ नि। यहाँ हाम्रो उसमा त आउनु भित्रिनु दिनु हुँदैन नि, झुटा शिक्षा फेरि सक्छ नि, भन्दा छिर्नु दिनु हुँदैन यहाँ झुटा शिक्षाहरू भनेर मैले पनि भनिदिएँ। सबै हस्तलिखित समेत लगेर गएर त्यो बुद्ध शान्ति छिर्नु दिएन, यता छिर्नु दिएन। तर भद्रपुरमा राख्यो त्यो कार्यक्रम, भद्रपुरमा राख्यो। कति ठुलो भव्य कार्यक्रम राख्यो। विश्वासीहरू जम्मै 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 जम्मैलाई निम्तो गरेर बोलाएर हेरिदिनु आइदिनु, वचन सुनिदिनु आइदिनु भनेर गयो। त्यहाँ के रहेछ भने भित्र पस्ने बेलामा नाम इन्ट्री गर्ने बेलामा त्यहाँ लेख्ने बेलामा कुन मण्डलीमा सेवा गर्छौ, कति वर्ष भयो तिमीले सेवा गरेको, बप्तिस्मा लिएको कि नलिएको, लिएको कुन मण्डलीमा, फलाना मण्डलीमा म सेवा गर्छु लेख्दै भित्र गयो। वचन एकदम प्रभावकारी वचन सुनाउँछ, प्रभावकारी वचन सुनाउँछ। तर त्यत्रो वचन सुनाएको मध्येमा यही बाइबल उभिएर वचन सुनाउँछ, एक खेप पनि प्रभु यीशु मसीहको नाम लिएन अरे। आमामामा मान्छे त हो नै हो, हो नै हो बनाएर, हो नै हो बनाएर, तर कस्तो खालको हो त्यो? यस कारणले हामीलाई नि यति साह्रो बहक्याउने झुटा शिक्षाहरू आउँदैछ नि संसारभरि। समयको अन्तिम हो कि हामी धेरै होसियार बन्नुपर्छ। बुद्ध शान्तिमा गर्ने उसको उनीहरूको विचार थियो, तर हामीले यहीँबाट लखेटेको, हाम्रो बुद्ध शान्तिमा छिर्नु दिनु हुँदैन है। यो 5 नम्बर चौरीमा राख्ने कुरा गर्दै थियो। यस्तो यस्तोहरू आउँदैछ संसारभरि। अब एकजनालाई 500 रुपियाँ दिँदा गइहाल्छ नि, के रहेछ त्यहाँ हेर्नु जाउँदा भनेर जाने बित्तिकै विश्वासी त मण्डलीले जाऊ भनेको हुँदैन, र भए पनि गएको हुन्छ नि हेर्न के रहेछ त्यहाँनिर भनेको भव्य छ, माइक बजाएर भन्काएर के के गरेको हुन्छ, माइकिङ लगाएर यो दिन है यो दिन भेला हुनु है भन्दै जम्मै माइकिङ लगाएर वरिपरि अटोमा बाइकमा गाडीमा माइकिङ लगाएर त्यहाँ जानु अरे नि त हौ, के आएको छ अरे हेर्नु जाउँ त भन्दैन मान्छे, जाउँ न कुन त के हौ त्यसरी भन्दै त हेर्नु चाहिँ जाउँ न त भन्दैन, जान्छ नि। जहाँ गयो मासु र भात पनि खानु दियो, बेस मारी मासु र भात पनि खानु दियो, 500-500 रुपियाँ पैसा पनि दियो। कस्तो हो त्यो वचन सुन्नु आइदिएकोमा?
होसियार, फेरि पढिदिनुहोस् त।
होसियार हो, नत्र त कसैले तत्त्व ज्ञान
होसियार हौ, नत्र त कसैले तत्त्व ज्ञान
र व्यर्थका धोकाद्वारा
व्यर्थका धोकाद्वारा
तिमीहरूलाई शिकार बनाउला।
तिमीहरूलाई शिकार बनाउला।
ती कुराहरू मानिसका रीतिथिति र
ती कुराहरू मानिसका रीतिथिति र
संसारका प्राथमिक शिक्षा अनुसार छन्,
प्राथमिक शिक्षा अनुसार छन्,
तर ख्रीष्ट अनुसार छैनन्।
हाम्रो विश्वासीको लागि चाहिँ छैन है त्यो कुरा। संसारको प्राथमिक शिक्षा अनुसार छ, एकदम राम्रो छ, तर हाम्रो विश्वासीको लागि चाहिँ छैन त्यो कुरा। त्यस कारण यस्तो यस्तो शिक्षकहरू, यस्तो यस्तो झुटा शिक्षाहरू अहिले देशमा फैलिरहेको छ। हामी तपाईँहरूलाई होसियार, किनभने यो होसियारै गराउनु पर्छ गर्ने अरे तिनीहरू। यसरी हामीहरूले जमाएको, हामीहरूले गरेको सेवालाई हेरेर आज संसारमा यस्तो यस्तो झुटो शिक्षाहरू पसिसकेको छ। अब हामीले यही कलसीको हामी 2:2 पढौँ त।
यसकारण कि प्रेममा एकसाथ बाँधिएर
यसकारण कि प्रेममा एकसाथ बाँधिएर
तिमीहरूका हृदयहरूले सान्त्वना पाउनु
हृदयहरूले सान्त्वना पाउन्
अनि समाजको सम्पूर्ण निश्चयताको
अनि समाजको सम्पूर्ण निश्चयताको
सारा धन प्राप्त गरून्।
सारा धन प्राप्त गरून्।
परमेश्वरको, पिताको र ख्रीष्टको रहस्यको ज्ञान प्राप्त गरून्।
परमेश्वरको पिताको हामीलाई त परमेश्वरको पिताको ख्रीष्टको रहस्यको ज्ञान पो हामीले त पाएको छौँ त। हामीले त त्यो ज्ञान पो प्राप्त गरेको छौँ त। यसकारण हामी जता पाए त्यतै, जसले जे भन्यो त्यतैतिर कुदिहाल्नु हुँदैन है। यो समयमा एकदम विश्वासीलाई एकदम सङ्कट आइलागिरहेको छ। ख्रीष्ट नै हो, तिमी विश्वासी नै हो भनेर आउँछन्। जाँदै त के भयो त हौ, जाँदै के भयो, जाँदै त केही भएन नि, त्यहाँ लागिहालेको त छौँ नि भन्ने विश्वासी पनि छौँ नि हामी। जाँदै त के भयो त भनेर। यस कारणले हामी हाम्रो विश्वासीलाई यो दिनमा स्वर्ग जानु बाधा बनाउने, प्रभुको आगमनमा उठाइहाल्नेलाई बाधा बनाउनुको लागि कति झुट्टा शिक्षाहरूले बल गरिरहेको छ स्वर्ग जानु नदिने गरी। विश्वासीलाई विश्वासीले नै, ख्रिस्टानले ख्रिस्टानलाई नै आज यस्तो दिनहरू आइरहेको छ। त्यस्तो कार्यक्रमहरूमा कता कता पोखरातिर पनि राख्दै राख्दै आएको अरे। अनि हामी हाम्रो देशभरि हामीलाई चिनेको छन्। झापा जिल्लाको बुद्ध शान्तिमा यति क्रिस्चियनहरू छन् भनेर हामीलाई साराले चिनेको छ। अनि यहाँ नै टार्गेट गरिरहेको छ, कतिले यहाँ टार्गेट गरिरहेको छ। त्यसकारण हामीले धेरै होसियार बस्नुपर्ने दिनहरू आइसकेको छ। तर पनि वचनले चाहिँ के भन्छ भने नि, तिनीहरूलाई पनि परमेश्वरले नि ठुलो भरमाउने शक्ति दिएको छ अरे। परमेश्वर आफैले नै तिनीहरूलाई भरमाउने शक्ति दिएको छ अरे, ताकि मेरो छोराछोरीहरू, मेरो सन्तानहरू, ज्योति पाएका लोकहरू, छोराछोरीहरू कतिको सचेत रहेछन्, कतिको मेरो सेवा गर्दो रहेछन्, स्वर्ग जानु कतिको यिनीहरूलाई इच्छा छ, यिनीहरू स्वर्ग जाने खालका छन् कि छैन, भुस र चामल छुट्याउनका लागि तिनीहरूलाई शक्ति दिएको छ भन्छ पो त वचनले। हुन त किन नदिनु र, झुटा शिक्षालाई यति शक्ति दिएको थियो। झुटा शिक्षा त स्वर्गमा सबैभन्दा शैतान त बनाएको होइन नि त परमेश्वरले स्वर्गमा। शैतान त परमेश्वरले सृष्टि गरेकै होइन, दुष्ट आत्मा त सृष्टि गरेकै होइन। तर के गरेको थियो? परमेश्वरको वरिपरि सल्लाहकार थियो, सबैभन्दा नजिकको सल्लाहकार थियो। अहिले हामीले जुन दुष्ट आत्मा भन्छौँ नि, ऊ सबैभन्दा नजिकको सल्लाहकार थियो र परमेश्वरको आँट उसले।
थियो। अनि मलाई त तर्क वितर्क गर्न थाल्यो, यसलाई राम्ररी सोध भनेर भन्दाखेरि त माइकल परमेश्वरको दूतसँग त लडाइँ पो गर्न थाल्यो उसले। तर माइकल चाहिँ परमेश्वरको दूत चाहिँ ऊ चाहिँ लडाइँको एकदम ऊ चाहिँ सेनाको कप्तान हो, सक्छ र सक्दैन नि। धेरै दिनसम्म लडाइँ गर्यो उसले, तर सकेन। गब्रिएल भनेको चाहिँ सुसमाचार प्रचार गर्ने दूत हो। यस कारणले नसकेपछि ऊ स्वर्गबाट अनि तल पृथ्वीमा फ्याँकिएको। अनि अहिले त्यो पृथ्वीमा फ्याँकिएको दुष्ट आत्माले नि यति साह्रो विश्वासीलाई स्वर्ग जानु दिँदै छैन। हिजो अस्ति इटरीमा र्याली पनि गरौँ ठ्याक्कै। म त हाम्रो केटाकेटीहरू नि सेल्फी खिच्ने भनेर दुईटा औँला यसरी ठाडो पारेर खिच्ने त ठ्याक्कै सम्झना आयो है नानी बाबुहरू। त्यसरी त दुईटा औँला यसो गरेर फोटो नखिच्नु नि, त्यो त दुष्ट आत्माको पो रहेछ त। अस्ति कति उनीहरूलाई त र्याली नै गर त, दुईटा सिंहको मुकुट लगाएर दुईटा हात यसो गरेर कति पो र्याली गर त। झनै थियो होला 150 200 जना जति। मोबाइलमा यसो हेरेको थिएँ, ला यिनीहरू दुष्ट आत्माहरूको यो हाम्रो केटाकेटीले पनि सेल्फी खिच्ने भन्दै औँला यसो गर्छ, यो त दुष्ट आत्माको पो चिन्ह रहेछ त भने मनमनमा मात्रै
बुधबारे पनि आएको थियो नि अस्ति, 9 जना कि कति हिँडेको थियो बुधबारे।
आएको थियो।
त्यो सिंहसँग लुगा लाउने आएको थियो।
सिंहसँगको लुगा लाउने
हामी बाउ छोरी बजार जाँदा आएको थियो, अर्यालको दोकान उँभो आएको थियो। 7 जना कि 9 जना थियो, गनिनँ मैले।
इटरीमा चाहिँ मोबाइल हेरेको 100-150 जना जति थियो। हो यस्तो,
बुधबारे पो आएको थियो, आज हिजो 15 भयो होला।
त्यस्तो
लुम्बिनी बस्ती राउन्डतिर आउँछ कि
आउँछ नि।
टेलिफोन देखेको फोटो।
विचार गर्नु, होसियार है होसियार। त्यो यस्तो गरेर तपाईँ हामीले यसरी गर्दैछौँ नि, यस्तो यस्तो गरेर सेल
राते कपडा लाउँदछ, पहेँलो सिङ रहेछ होइन, अनि सिन्दुरले घसेको रहेछ, अनि चुप्प लागेर सिधा हिँड्दा रहेछन्, कसैले नहेरी सिधा तन जसरी के जति जस्तो कराङ कुरुङ जस्तो सिधै हिँड्दो रहेछ।
विश्वासीहरूलाई नि
पाठकको घर उँभो सिधै आउँदैछ, हामी उँधो जाँदै थियौँ,
यी दाजुले आफैले देख्नु भएको रहेछ।
देखेको हामी बाउ छोरी आमा थियो, हामी थियो।
हामीले अब यता आउनु दिनु हुँदैन, बाटो बाटोमा बस्नुपर्छ।
अनि यस्तो खालकोहरू आइरहेको छ, होसियार है होसियार। यस कारणले वचनले कति तत्त्व ज्ञान शिकार बनाउला। हामी कति शिकार हुन्छौँ, हुन सक्छौँ है। हामीहरूले त्यो सेल्फी खिचेको भनेर औँला यसो नगर्नु नि। पहिलो दोस्रो थिस्लोनीमा, दोस्रो थिस्लोनी नि 2 कति पढौँ भने 2:11 ल पढौँ त।
अनि यस कारणले
अनि यस कारणले
गर्दा तिनीहरूले झुटालाई विश्वास गरून्
गर्दा तिनीहरूले झुटालाई विश्वास गरून्
भनेर
भनेर
परमेश्वरले तिनीहरूका ठुलो
भरमाउने
बनाउने शक्ति पठाउनुहुनेछ।
त्यसोलाई त्यही शैतानलाई नै विश्वास गरोस् भनेर, हामी विश्वासीलाई शैतानलाई नै विश्वास गरोस् भनेर भरमाउने शक्ति चाहिँ परमेश्वरले पठाइदिएको अरे तिनीहरू। हो त, एउटा एउटा शक्ति बेगर त तिनीहरू त्यसो गर्दैन पो त। के को शक्ति त पाएको पो छ त तिनीहरूले त, के के को शक्ति त पाएकै छ तिनीहरूले। तर वचनले तपाईँ र हामीलाई त कति परास्त पारिदिनु भयो। फेरि पनि पढिदिनुहोस् त, के के शक्ति पाएको छ अरे तिनीहरूले?
अनि यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर
यही कारणले गर्दा झुटलाई विश्वास गरून् भनेर
परमेश्वरले तिनीहरू कहाँ ठुलो भरमाउने शक्ति पठाउनुहुन्छ।
परमेश्वरले नै ठुलो भरमाउने शक्ति तिनीहरूलाई पठाइदिएको छ। परमेश्वरबाटै शक्ति पनि पाएको छन् तिनीहरूले। यसकारण हामी धेरै होसियार बस्नुपर्ने रहेछ है। भरमाउने शक्तिहरू धेरै आउँदैछ यो जमानामा। यो जमानामा धेरै भरमाउने शक्तिहरू आउँदैछ। हामी धेरै होसियारी बस्ने दिनहरू आइसकेको छ। हामी मृत्युलाई जितेर बौरी उठ्ने परमेश्वरको सेवा गर्ने मान्छे हो। यस कारणले हामीले सबै दिन सबै कुरामा वचनबाट अनि सेवा सङ्गतिबाट सान्त्वना पाएर अनि हाम्रो प्रभुको पछाडि हिँडिरहनुपर्छ। यस कारणले गर्दा वचनले भन्छ, विश्वासीलाई अर्ती देऊ, उपदेश देऊ, सहनशीलता बन भन्छ। कतिमा यही थेसलोनिकीको पुस्तकमै होला होइन, यो कुराहरू सुनिराख्नुपर्छ। पाउनुभयो कतिमा पो भन्छ, विश्वासीहरूलाई अर्ती उपदेश देऊ भनेर भन्छ नि। पहिलो थेसलोनिकीमा 4 कि 5 भनेको छ। कतिमा भनेको छ? 5, 5मा भने, 5 अध्यायमा भनेको रहेछ। विश्वासीलाई अर्ती देऊ, उपदेश देऊ भनेको छ नि। 11 पदलाई पढिदिनुहोस् त, 5:11लाई।
यसकारण एकअर्कालाई सान्त्वना देऊ
यसकारण अर्कालाई सान्त्वना देऊ,
र एउटाले अर्कोको उन्नति गर,
एउटाले अर्कोको उन्नति गर,
जो तिमीहरूले गर्दैछौ पनि।
गर्दैछौ पनि। अनि 12लाई,
अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, जसले तिमीहरूका बीचमा परिश्रम गर्दछन्,
अनि भाइहरू हो, बिन्ती गर्दछौ, जसले तिमीहरूको बिचमा परिश्रम गर्दछन्
जो प्रभुमा तिमीहरूका अगुवाईहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिउन्,
र जो प्रभुमा अगुवाहरू हुन्, शिक्षा चेतावनी दिन्छन्, चिन।
उनीहरूलाई चिन।
यस कारणले हामीहरूले आफ्नो अगुवाहरूको कुरा सुन्नुपर्छ, अगुवाहरूलाई चिन्नुपर्छ, चिनिराख्नुपर्छ। अगुवाहरूलाई छोड्नु हुँदैन। जुन अगुवाले तपाईँ र मलाई गाइड गर्दैछ, जुन अगुवाले तपाईँ र मलाई डोर्याउँदैछ, त्यो अगुवालाई चिन्नुपर्छ, त्यो अगुवाकै पछि लाग्नुपर्छ। जता पाए त्यतै कुद्नु हुँदैन, जता पाए त्यतै कुद्नु हुँदैन है। समय एकदम खराब छ। तपाईँ र मेरो मण्डलीमा अगुवाहरूले हामीलाई कसरी डोराउँदैछ त्यसरी नै हामी हिँड्नुपर्छ। आफ्नो आफ्नो मण्डलीमा, आफ्नो आफ्नो मण्डलीमा, बाउबनको मण्डलीमा उहाँको बाउबनकै अगुवाले डोर्याइरहेको छ, कालीटारको मण्डलीमा कालीटारकै अगुवाले डोर्याइराखेको छ, बिर्तामोडको मण्डलीमा बिर्तामोडकै अगुवाले डोर्याइराखेको छ। हामी आफ्नो आफ्नै ठाउँमा आफ्नो आफ्नो अगुवालाई चिन्नुपर्छ। अनि 13लाई,
र उनीहरूको कामको कारणले
उनीहरूको कामको कारणले
प्रेम साथ उनीहरूलाई
प्रेम साथ उनीहरूलाई
साह्रै बेसी आदर गर
साह्रै बेसी आदर गर
अनि आपसमा मेलमिलापसँग बस।
बस। यसरी भनेको छ है वचनले। अगुवासँग साह्रै मेलमिलापमा बस्नुपर्छ अरे।
अगुवाहरूसँग एकदम मेलमिलापमा बस्नुपर्छ। अगुवाको विरोध गर्नु हुँदैन, अगुवाको पछाडिको कुरा गर्नु हुँदैन, अगुवाको खिलाफमा कुरा गरेर हिँड्नु हुँदैन। साह्रै बेसी अगुवालाई आदर गर्नुपर्छ भन्छ। अनि जुन अगुवाले तिमीहरूलाई डोर्याउँदैछ त्यो अगुवालाई चिनिबस भन्नुपर्छ। अनि अगुवालाई हामीहरूले आदर गरेर अगुवाको वचन अनुसार, अगुवाले दिएको शिक्षा अनुसार हामी संसारमा बसुन्जेल प्रभुको सेवा गर्दै गर्नुपर्छ। स्वर्गमा गएपछि त हाम्रो एक मात्रै अगुवा प्रभु येशू मसीह। त्यहाँसम्म पुर्याउने चाहिँ यहाँको पृथ्वीको मण्डलीको अगुवा हो। प्रभु येशू मसीहको साथमा जहाँ रोदन हुँदैन, जहाँ पीडा हुँदैन, जहाँ बत्तीको खाँचो हुँदैन, त्यहाँ पुर्याउनेसम्म चाहिँ अगुवाको काम हो। मण्डलीको अगुवाको काम त्यहाँ पुर्याउनेसम्म, अगुवालाई नै त्यहाँसम्म पछ्याउनु पर्छ। त्यसकारण त्यहाँसम्म पुर्याउने अगुवाको विरोध गर्नु हुँदैन तपाईँ र मैले। स्वर्ग पुर्याउने अगुवा हो। तपाईँ र हामीलाई के प्रभु येशू मसीहमा ग्रहण गर भनेर सुसमाचार सुनाएन होला हाम्रो अगुवाले? येशूको नाममा घुँडा टेक भनेन होला? मैले जे भन्छु त्यही भन् भनेर भनेन होला? ग्रहण गराउँदा, बप्तिस्मा दिँदा पिता पुत्र पवित्र आत्माको नाममा फलानालाई बप्तिस्मा दिएको छु भनेर स्वर्गमा हुने स्वर्गदूत प्रभु येशू मसीह पिता पवित्र आत्मालाई सुनाएर प्रार्थना गरेर उसले बप्तिस्मा दिएन हामीलाई। त्यति मात्रै भएन, मण्डलीमा ल्याएर तिम्रो दुःखमा पनि म दुखी छु, तिम्रो सुखमा पनि म सुखी छु, तिमीसँग सधैँ म रहन्छु, तिमीलाई प्रार्थना गरिदिन्छु भनेर शिरमा हात राखिदिएर प्रार्थना गरिदिएको दिएन हाम्रो अगुवाले हामीलाई। त्यसकारण स्वर्ग पुर्याउने पनि हाम्रो अगुवै हो, प्रभुसँग मिलाउने पनि हाम्रो अगुवा हो, मण्डलीको अगुवा हो। त्यसरी अगुवालाई चिन भन्छ। फेरि पढिदिनुहोस् त।
अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, जसले तिमीहरूका बीचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन।
अनि भाइहरू हो, बिन्ती गर्दछौँ, परिश्रम गर्छन् जो प्रभुमा अगुवाहरू हुन्, शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन। त्यसकारण हाम्रो अगुवालाई चिनेर हामीले सेवा सङ्गतिमा हिँड्नुपर्छ। अगुवालाई चिनेर प्रार्थना गरिदिनुपर्छ अगुवाको लागि। अगुवा त एउटा बाटो डराउने, एउटा लिड गर्ने मात्रै हो। हामीले प्रार्थना गरिदिएनौँ भने अगुवालाई नै समातेर लान्छ दुष्टले, पहिला अगुवालाई नै लान्छ। अनि अगुवालाई प्रार्थना लगायो भने भेडा बाख्रा अनि गोठालालाई बाघले खायो भने भेडा बाख्रा के हुन्छ गति? आफ्नो गोठालालाई त बाघले लग्यो भने भेडा बाख्रा त तितर बितर हुँदैन। त्यस कारण अगुवाको लागि धेरै प्रार्थना गरिदिनुपर्छ तपाईँ र मैले। अगुवाको लागि धेरै प्रार्थना गरिदिनुपर्छ। 13लाई
र उनीहरूको कामको कारणले
उनीहरूको कामको कारणले
प्रेम अनि आपसमा मेलमिलापसँग बस।
आपसमा मेलमिलापसँग बस्छ। हामी एकदम मेलमिलापसँग बस्नुपर्छ, अगुवालाई आदर गर्दै। त्यस कारणले गर्दा तपाईँ हामीले धेरै होसियारी बस्नुपर्छ। झुटो शिक्षाले हामीलाई धेरै धेरै नभएन, कोही नभए कोही हाम्रो यहाँ गुरुङ त्यहाँ के को कार्यक्रम गर्दैछ भनेर माइकिङ गरेर हेर्न त जान्थ्यो होला नि। 500।